दर्शक नमस्ते, प्रदेश बहसमा यहाँहरूलाई स्वागत छ। आजको प्रदेश बहसमा हामी गण्डकी प्रदेश जुन पर्यटनको राजधानी मानिएको छ र त्यसैगरी पर्यटकहरूको पछिल्लो स्थिति के छ, पर्यटन व्यवसायीहरूको स्थिति के छ, पर्यटनमा लागेकाहरूको स्थिति के छ, यो विषयमा आज हामी केन्द्रित रहनेछौँ। हामीले अगाडि देखायौँ तपाईहरूलाई पर्यटन व्यवसायीहरूका कुरा, त्यसैगरी पर्यटनमा लागेका विभिन्न तह र तबकाका व्यक्तित्वहरूको कुराकानी र अब हामी कुराकानी गर्दैछौँ गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्सालज्यूसँगको कुराकानी, जुन निकै नै महत्त्वपूर्ण मानिएको छ। कोभिड-19 अथवा कोरोना भाइरसले आक्रान्त पारेको नेपाली समाजमा र त्यसैगरी गण्डकी प्रदेशमा यसको प्रभाव र त्यसैगरी कोरोना भाइरस कोभिड-19ले गण्डकी प्रदेशको पर्यटन व्यवसायमा पारेको प्रभाव र यसको निकास के हुन सक्छ त, यो विषयमा आजको कुराकानी केन्द्रित रहनेछ। स्वागत छ यहाँलाई।
धन्यवाद।
दिनचर्या कसरी चलिरहेछ?
अहिले अब प्रदेश सरकारको कामहरूमै हामी व्यस्त छौँ, मन्त्रालयको काम गर्ने।
हजुर,
अब राष्ट्रिय राजनीतिमा अब पार्टीको जुन अवस्था छ त्यस सम्बन्धी पनि अब हामीले सम्पूर्ण जिल्लाको जानकारी लिने, अब आफ्नो सङ्गठनहरूको चाहिँ सम्पर्क बढाउने, त्यसरी नै चलिरहेछ।
राष्ट्रिय राजनीतितिर एकछिन पछाडि जाउँला। जस्तो यहाँ चाहिँ त गण्डकी प्रदेशको पर्यटन मन्त्री पनि हुनुहुन्छ, पर्यटनतिर जोडिएर केही सवालहरू गरौँ होइन।
ठिक छ।
अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने गण्डकी प्रदेशको पर्यटन व्यवसाय कता जाँदैछ यो बताइदिनुहोस् न।
अहिले कोभिड-19 को जुन यो पेन्डेमिक पछि, यो महामारी पछि पर्यटन व्यवसाय अत्यन्तै एउटा शिथिल अवस्थामा छ। अब यो अहिले जिरोमै आएको छ पर्यटन व्यवसाय।
हजुर
तैपनि हाम्रा यो बिचबिचमा आएका फेस्टिभलहरू, चाडपर्वहरूले, आन्तरिक पर्यटनले केही पर्यटन व्यवसायमा थोरै सर्भाइभ गर्नका लागि सपोर्ट पुर्यायो र त्यसपछि पर्यटन व्यवसायीहरू फेरि ल अब हामी यो कोभिड-19 को मापदण्डहरू अपनाएर हामी पर्यटन व्यवसाय सञ्चालन गर्छौँ भनेर उहाँहरू उत्साहित हुनुभएको छ।
हजुर हजुर।
तैपनि हामीले फेरि यो अब महामारीको अवस्था त अहिले पनि विद्यमानै छ, अब अन्तर्राष्ट्रिय अवस्था पनि त्यस्तै छ र राष्ट्रिय अवस्थामा पनि 2 लाख 2.5 लाख मान्छेहरूमा यसको चाहिँ सङ्क्रमण भइसक्यो, 2000 मान्छेले ज्यान गुमाउनु परिसक्यो। यो दैनिक जसो चाहिँ अब यसको सङ्क्रमणहरूको सङ्ख्या बढेको एउटा अवस्थामा छ। यसलाई हेरेर हामी स्वास्थ्य मापदण्ड अपनाएर पर्यटन व्यवसायलाई अब बिस्तारै चलायमान बनाउनुपर्छ। हाम्रा सबै मठ मन्दिरहरू, हाम्रा अब सबै कोटहरू, हाम्रा हिमालहरू, ट्रेकिङ रुटहरू, हाम्रा जति पनि अब यहाँ पर्यटनका चाहिँ एक्टिभिटीहरू छन् ती सबै हामीले चाहिँ रोकेका थियौँ। अब बिस्तारै हामी त्यसलाई खोल्दैछौँ, बिस्तारै हामी त्यसलाई सञ्चालनमा ल्याउँदैछौँ। यसको प्रभाव पनि यो कोभिड-19 को प्रभाव सङ्क्रमण पनि बढेर नजाओस्, यसका मापदण्डहरू अपनाएर हैन, आइसोलेसन बेडहरू बनाएर जिल्ला जिल्लामा पनि हामी अब यो हस्पिटलहरूमा पनि यसको सेवा सुविधा बढाएर हामी यसलाई कसरी हुन्छ अब सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, सामाजिक मापदण्ड कायम गर्ने र यसलाई सञ्चालनमा ल्याउने भनेर हामी एउटा इन्भाइरोमेन्ट बनाउँदैछौँ। व्यवसायी
जस्तो यहाँदेखि मैले तपाईँको कुरालाई अलिकति काटेँ, सरकारले 2019लाई आन्तरिक पर्यटन वर्षको रूपमा गण्डकी प्रदेशले मनाउने एउटा लक्ष्य लियो, त्यति बेला त्यो विफल भयो, सफल हुन सकेन। 2020मा नेपाल सरकारले नै फेरि पर्यटन वर्ष भनेर चाहिँ घोषणा गर्यो होइन, फेरि अर्को पेन्डामिकले चाहिँ हामीलाई दुःख दियो होइन। सरकारको 2 वर्षको यो अवधि चाहिँ जस्तो तपाईँ पर्यटन मन्त्री भएर बस्दै गर्दाखेरि होइन, कस्तो अनुभूति गर्नुभयो? काम गर्दाखेरि तपाईँले काम गर्नै पाउनु भएन एकातिर होइन, र अलिअलि पाएको काम गर्न पाएको कुरालाई चाहिँ कसरी सदुपयोग गर्नुभयो यो बताइदिनुहोस् न।
अब हामीले यो जुन तपाईँले हामी प्रदेश सरकार गठन भएको 3 वर्ष भयो, हामी सुरुमा आउँदाखेरि यहाँ चाहिँ पर्यटनलाई कसरी व्यवस्थित गर्ने, पर्यटनबाटै समृद्धि हासिल गर्ने र यो गण्डकी प्रदेश पर्यटनको एउटा राजधानी हो हैन, पर्यटन गतिविधिहरू यहाँ बढी हुन्छन् र पर्यटनबाटै समृद्धि हासिल गर्ने भनेर हामीले एउटा नीतिमा ल्यायौँ र हामीले तुरुन्तै त्यो नीति ल्याइसकेपछि हामी कार्यक्रमहरू पनि बनायौँ।
हजुर हजुर
हामीले गण्डकी प्रदेश सरकारले 2019लाई आन्तरिक पर्यटन वर्ष, 2020लाई छिमेकी मित्र राष्ट्र आकर्षण वर्ष, 2021मा पूर्वाधार निर्माण वर्ष, 2022मा हामीले चाहिँ गण्डकी प्रदेशमा 20 लाख पर्यटक ल्याउने भनेर हामीले कार्यक्रम सार्वजनिक गऱ्यौँ।
हजुर हजुर।
र नेपाल सरकारले पनि त्यही बिचमा चाहिँ 2020लाई चाहिँ भ्रमण वर्ष 2020 भनेर घोषणा गर्यो।
हजुर।
हामीले त्यसलाई पनि टाइअप गर्ने, जोडेर जाने भने। तपाईँले अगाडि जुन कुरा गर्नुभयो, गण्डकी प्रदेशको आन्तरिक पर्यटन वर्ष चाहिँ सफल भएन, हाम्रो एकदम पूर्ण रूपमा सफल भयो।
हजुर। हजुर।
हामी देशका सबै के अरे प्रदेशहरूमा गएर मिसन चलाएर हामीले चाहिँ सबैलाई खुला रूपमा आह्वान गरेर गण्डकी प्रदेशमा 10 देखि 12 लाखभन्दा पर्यटक आउने के अरे हामीले त्यो वर्ष ल्यायौँ।
हजुर। हजुर।
र आन्तरिक पर्यटकको त हामीसँग चाहिँ हिसाब किताब थिएन, यहाँ पर्यटक कति आउँछन् भन्ने पनि रेकर्ड थिएन। हामीले रेकर्ड राखेर हामीले एकापको हुन्छ, हामी यो अब खैरेनीबाट, हामी स्याङ्जाबाट, होइन रामदीबाट हामीले त्यो चाहिँ सबै रेकर्डहरू लियौँ, जहाजबाट आउने लिएर चाहिँ गण्डकी प्रदेशमा आन्तरिक पर्यटन भ्रमण वर्षले यस्तो उत्साहित बनायो कि हामीले गाउँ गाउँमा चाहिँ ग्रामीण पर्यटनलाई प्रवर्धन गर्ने भनेर होमस्टेहरूको प्रवर्धन गऱ्यौँ।
हजुर। हजुर।
त्यसले गाउँमा लुकेका मेरो गाउँ, मेरो ठाउँ, मेरो चाहिँ राउँ ठाउँमा मान्छेहरू गएर यसरी चाहिँ गाउँ गाउँका हाम्रो चाहिँ अब त अहिले हामीले वास्तवमा भन्नुहुन्छ भने हाम्रो भूगोल नचिनेसम्म, हाम्रो यहाँको संस्कृति नचिनेसम्म, हामीले यहाँको प्रकृतिलाई चाहिँ नचिनेसम्म, हामीले यहाँको चाहिँ साहसिक गतिविधिहरूमा पूर्वाधारहरू निर्माण नगरेसम्म यहाँको पर्यटनलाई चाहिँ कसरी विकास गर्न सक्छौँ, त्यो कुरा गण्डकी प्रदेश सरकारले यो 3 वर्षमा गहिरो गरी अध्ययन गर्यो।
हजुर।
सङ्घीय पर्यटन मन्त्रालयले पनि हाम्रो प्रदेशका चाहिँ 10-12वटा चाहिँ पर्यटकीय गन्तव्यहरूको लागि पूर्वाधार निर्माण गर्नेमा सहयोग गर्यो। पर्यटनको कामका केन्द्रबिन्दु पर्यटन बोर्डबाट, पर्यटन बोर्ड मार्फत होइन पनि हामीलाई सहयोग गर्यो। तर पर्यटनलाई यहाँका निजी क्षेत्रलाई हामीले सँगै लिएर हिँडेर, यहाँका व्यवसायी साथीहरूलाई सँगै लिएर हिँडेर गण्डकी प्रदेश सरकारले जुन मिसन चलायो त्यो मिसनले नै आन्तरिक पर्यटन वर्षबाट एउटा उत्साहित वातावरण निर्माण भएको थियो।
जस्तो तपाईँले यो सफल भयो भन्दै गर्दाखेरि 2019मा पर्यटन वर्ष मनाएको हामीले जुन तपाईँले सिनारीको कुरा गर्नुभयो होइन, पर्यटन वर्ष मनाउनको लागि 6 महिना पछाडि मात्रै कार्यक्रमहरू तय भयो।
हजुर, अनि त्यो त हामीले यसमा यही कुरा चाहिँ कस्तो छ भने हामीले आन्तरिक पर्यटन भ्रमण वर्ष घोषणा गऱ्यौँ।
हजुर।
अब त्यो घोषणा गरेपछि त हामीले त्यसको चाहिँ कार्यविधिहरू बनाउनु पर्यो। हामीले त्यसको भ्रमण वर्ष संयोजक तोकेर के के गर्ने, कसो गर्ने। हाम्रो त त्यो त मेन त के थियो भने सेल्स मिसनै थियो। हामीले हाम्रो 2-3वटा कार्यक्रमहरू हाम्रो चाहिँ समयले गर्दाखेरि हामी भ्रमण वर्ष 20 सँगै जोडौँ भनेर हामीले जोड्यौँ।
हजुर।
जस्तै हाम्रो के थियो भने देशका 5वटा महानगरपालिका मेयरहरूलाई खुला रूपमा पोखरा ल्याउने, खुला आह्वान गरेर र उहाँहरूलाई चाहिँ यहाँको प्याराग्लाइडिङ उडाउने, यहाँको चाहिँ माउन्टेन फ्लाइट उडाउने, यहाँको तालको डुवा चढाउने र अनि चाहिँ आफ्नो महानगरवासीहरूलाई एकचोटि पोखरा घुम्न जानुहोस् भनेर आह्वान गर्ने हाम्रो कार्यक्रम थियो।
हजुर। त्यो सफल भयो त त्यो?
केही कार्यक्रमहरू हाम्रो चाहिँ हामीले पछि 20मा गर्ने भनेर सार्दै थियौँ।
हजुर।
19मा हामी के भयो भने हामी अब चाडपर्वहरूले गर्दाखेरि हामीलाई अलिकति चाहिँ समय दिएन।
हजुर।
हामी सेल्स मिसनमा, हामी यहाँ पोखराबाट सुरु गरेको सेल्स मिसन हामी पाल्पा, बुटौल, वीरगञ्ज, विराटनगर, जनकपुर हुँदै राष्ट्रपतिज्यू कहाँ गएर हामीले त्यसलाई समापन गऱ्यौँ।
होइन जो
त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले बङ्गलादेशको राष्ट्रपतिलाई ल्याएर फेवातालमा सैर गरायौँ।
हजुर।
हामीले रूपा रिसोर्टमा लगेर उहाँलाई भ्यूको चाहिँ के अरे दृश्यावलोकन गरायौँ।
हजुर।
त्यसले के सन्देश दियो भने विश्वभरि नेपालको पोखरा र गण्डकी प्रदेश सबैलाई खुला रूपमा आह्वान गरेको छ, ल आउनुहोस् पर्यटनका लागि, तपाईँहरूलाई चाहिँ भ्रमणको निम्तो छ भनेर दिनु त्यो असफल हो।
होइन, सुन्नु सुन्नु, अब जस्तो तपाईँले त्यो भन्दै गर्दाखेरि होइन, जब जुन हिसाबले तपाईँले आह्वान गर्नुभयो त्यो हिसाबले पर्यटक भित्रिए त अनि व्यवसायीहरूले फाइदा लिए त?
आन्तरिक पर्यटन वर्षमा के गर्ने भन्नुभएको थियो तपाईँले? हजुर, एकदमै आन्तरिक पर्यटन भ्रमण वर्ष हामीले सुन्नु न, हामीसँग जति क्यापासिटी थियो सबै गाउँ गाउँमा हाम्रो गाउँका चाहिँ अर्ग्यानिक फुडहरू र गाउँका कल्चरहरू, गाउँका चाहिँ मनोरम दृश्यहरू, ती भ्यूहरू चाहिँ कति ठुलो प्रचार भयो भन्नुहोस् त।
हजुर। हजुर।
हिजो थिएन नि यी चिजहरू, हिजो पनि त थिए नि त, तर हिजो कसैलाई थाहा थियो? आज चाहिँ तपाईँले यता ढोरपाटनदेखि, यता चाहिँ के अरे गोर्खा मनाङ र मुस्ताङदेखि, यता चाहिँ के अरे नवलपुरसम्म यी थिएनन्। आज हेर्नुहोस् त कति धेरै चाहिँ गण्डकी प्रदेशका सबै हामीले पुस्तक प्रकाशन गऱ्यौँ। त्यो आन्तरिक भ्रमण वर्षमा गर्ने काम चाहिँ के गर्नु थियो र के गरेनौँ? हाम्रो अलिकति कार्यविधि बनाउँदा, कार्ययोजना बनाउँदा, समिति बनाउँदा हाम्रो अलिकति ढिलाइ भयो।
6 महिनै ढिलाइ भयो।
6 महिना होइन, हामीले त्यो भित्र आन्तरिक मन्त्रालयभित्र गर्ने काम हामीले गरिरहेको थियौँ, तर बाहिर चाहिँ जुन हिसाबले चाहिँ हाम्रो अनि फेरि गण्डकी प्रदेश भनेको आन्तरिक भ्रमण वर्षको लागि चाहिँ एकदम हाम्रो यस्तो चाहिँ कल्चर छ नि यहाँ, हामी गहिरिएर हेरौँ त गण्डकी प्रदेश एउटा यस्तो प्रदेश हो नेपालका 7वटा प्रदेशमा जहाँ असोजदेखि फागुनसम्म मेला लाग्छ, एक दिन खाली नभइकन।
होइन जस्तो हजुर।
गण्डकी प्रदेश एउटा यस्तो चाहिँ के अरे प्रदेश हो हाम्रो, यहाँ 365 दिनमा 245 दिन मेला लाग्ने गाउँहरू छन्, ताराखोला जस्ता। हामी यी सबै कुराहरूको खोजी गरेर यसको हामीले गुरु योजना पनि बनाउने, पर्यटनका पूर्वाधारहरू निर्माण पनि गर्ने, 85वटा स्थानीय तहलाई तिम्रो गाउँको चाहिँ के अरे आफ्नो गाउँमा आफ्नो ठाउँमा के छ तिमीले बनाउने कुरा, के हो तिमीले त्यहाँ बनाउने, तिम्रो डिपिआर बनाऊ, तिम्रो पूर्वाधार निर्माण गर भनेर उनीहरूसँग सहकार्य गर्ने, सँगसँग पनि हामीले बजेट माग्ने, हाम्रो प्रदेशको पनि बजेट प्रत्येक पर्यटकीय गन्तव्यमा 40 लाखका दरले हामीले चाहिँ एउटा निर्वाचन क्षेत्रमा एउटा चाहिँ नछुट्ने गरी हामीले बजेट पठायौँ। यसले कति धेरै पूर्वाधारहरू बनेका छन्।
भनेपछि तपाईँले चाहिँ त्यो समग्र रूपमा चाहिँ तपाईँले
सुन्नु न, पुम्दीकोट जस्तो समुदायले बनाएको कोट आज हेर्नुहोस् त, आज करोडौँ रुपियाँ चाहिँ त्यहाँ कसले लगानी गर्यो?
हजुर
शालग्राम सङ्ग्रहालय जस्तो भन्नुहोस् न, अहिलेसम्म कालीगण्डकी विश्वको एउटा मात्र शालग्राम शिला पाइने काली शालग्राम सङ्ग्रहालयका चाहिँ 1.5 लाख शालग्रामहरू लिएर गएर कालीगण्डकीको उद्गम स्थलदेखि कालीगण्डकीको त्रिवेणीसम्म चाहिँ हामी चाहिँ त्यसको रिप्लिकेट गर्ने काम कसले गर्यो? यसरी धेरै कामहरू हाम्रा भएका छन्, तर हामीले यी कामहरू प्रचार गरेका छैन।
मैले मैले एउटा कुरा यहाँलाई यहीँ जोडेँ रोकेँ है।
हाम्रो के छ भने
जस्तो कि तपाईँले भनेकै भाषालाई हेर्ने हो भने धेरै ठाउँहरू प्रवर्धन भए, प्रवर्धन गरिए यो पछिल्लो 3 वर्षमा 2019 र 20मा त अझै धेरै कामहरू भए, अझ 19मा अझै बढी काम भयो भनिरहँदाखेरि यसबाट चाहिँ पर्यटन व्यवसायीहरू फेरि विस्थापनको बाटोतर्फ उन्मुख भइरहेका तपाईँले पाइराख्नु भएको छ। अहिले सबैले पाइरहेको विषय हो यो, तपाईँलाई त्यो थाहा छ कि छैन?
अब यस्तो हो, यसमा दुईटा पक्ष दुईतिरबाट हेरौँ।
हजुर
हामीले के छ भने हिजो पर्यटन व्यवसायमा त्यसको आकलन नगरिकन लगानी गर्नेहरूले पर्यटन व्यवसाय भनेको एउटा अत्यन्तै चाहिँ के अरे छिटो कमाउन पनि सक्ने, छिटो आर्जन गर्न पनि सक्ने, तर त्यसको राम्रो चाहिँ के अरे व्यवस्थापन गर्न सकेन भने त्यो लगानी चाहिँ ऊ चाहिँ छोडेर हिँड्न पर्ने पनि व्यवसाय हो।
हजुर हजुर
यसमा जति इफिसियन्सी देखाउन सक्नुभयो, जति यसको दक्ष जनशक्तिबाट यसलाई सञ्चालन गर्नुभयो, यसले चाहिँ धेरै छिटो चाहिँ आम्दानी पनि गर्छ।
हजुर
अब अहिले हामीले भर्खरै आन्तरिक पर्यटन भ्रमण वर्ष पुरा गरेर हामी चाहिँ भ्रमण वर्ष 2020मा जुन हामी तयारीमा थियौँ, हामीले 7 प्रदेशको सबैभन्दा प्रभावकारी, सबैभन्दा उत्साहित, सबैभन्दा व्यवस्थित कार्यक्रम चाहिँ हामीले यहीँ पोखराबाट गऱ्यौँ।
हजुर
त्यो सेन्ट्रलको भन्दा पनि गण्डकी प्रदेशको सबैभन्दा धेरै राम्रो चाहिँ त्यो कार्यक्रम प्रभावकारी भएको थियो। हाम्रो चाहिँ खुला रूपमा फेवातालको किनारामा हामीले सबैलाई आह्वान गरेपछि हामीले देशमा आएका पर्यटकको 60% पर्यटकलाई पोखरा चाहिँ हामी ल्याउँछौँ भनेर हामीले घोषणा गरेका थियौँ।
हजुर
हामीले घोषणा गरेको केही दिनमै यो चाहिँ कोभिडको प्रभाव यसरी आयो कि त्यसले गर्दाखेरि हामी स्थगित गर्न पुग्यौँ।
ठ्याक्कै कोभिड जोड्नुभयो, कोभिडमा व्यवसायीहरूलाई कसरी सम्बोधन गर्नुभयो पर्यटन व्यवसाय?
अनि मैले भन्दै थिएँ अहिले के छ भने अहिले पनि तपाईँले पर्यटन व्यवसाय भनेको सरकारले कानुन बनाइदिने हो, सरकारले चाहिँ वातावरण बनाइदिने हो, सरकारले उसलाई चाहिँ सहयोग गर्ने हो, तर यसमा लगानी गर्ने भनेको निजी क्षेत्रले हो।
हजुर, जस्तै निजी क्षेत्रलाई जुन हिसाबले कोभिडको यो आक्रान्त बनिरहेका छन् व्यवसायीहरू, उनीहरूलाई केही प्रिभिलेज दिनुपर्ने अथवा उनीहरूलाई चाहिँ तपाईँको कम्पेन्सेसनका कुराहरू अथवा चाहिँ थप मद्दतका कुराहरू।
र यसमा चाहिँ के अरे हजुर होइन, तपाईँ म आउँदैछु त्यसमा।
हजुर
तपाईँले अहिले हामी चाहिँ तिनवटा चाहिँ पक्षहरू हुन्छन् कि यसका।
हजुर
सरकारले चाहिँ मेन ऐन कानुन नियम सहजता निर्माण गरिदिने हो, सहज रूपमा व्यवसायीहरूलाई लगानी गर्ने इन्भाइरोमेन्ट बनाइदिने हो। निजी क्षेत्रले खुला रूपमा आफ्नो लगानी गरेर उसले ढुक्क भएर लगानी गर्यो भनेदेखि त्यसबाट आम्दानी, निजी क्षेत्र भनेको त नाफाका लागि आउने हो नि त, नाफा चाहिँ हुन्न भने निजी क्षेत्र तपाईँले जोड गरेर आउँदैन।
एक्ज्याक्ट।
त्यो नाफा पनि तिमीहरूले कमाउँछौ, तिमीहरूले त्यो कमाएको नाफा सजिलै चाहिँ लिन सक्छौ र तिमीले चाहिँ एउटा पारदर्शी हिसाबले, वैधानिक हिसाबले राज्यलाई तिर्नुपर्ने कर तिरेर तिमीले नाफा लियो भनेर हामीले त्यो इन्भाइरोमेन्ट बनाउँदै थियौँ। त्यसमा अब नागरिक समाजको, मिडियाहरूको चाहिँ रोल भनेको त्यसमा एक सकारात्मक सम्प्रेषण गर्ने, त्यसको प्रवर्धन गर्ने काम हो। हामी यो तिनवटा पक्ष नमिलेसम्म पर्यटन व्यवसायलाई सफल बनाउन सक्दैनौँ। हामी त्यसमा पूर्ण रूपमा लागेका थियौँ र पर्यटन व्यवसायहरू तपाईँले यहाँ चाहिँ तपाईँले अलि रेकर्डमा कुरा गर्नु न, हामी अहिले चाहिँ कोभिड आइसकेपछि दैनिक 13 करोड रुपियाँ पर्यटन क्षेत्रको आम्दानी स्टप भएको छ, रोकिएको छ। हाम्रो कति पर्यटन व्यवसायीहरू यहाँ चाहिँ लगानी गरेका छन्, तिनले के केमा चाहिँ लगानी गरेका छन्, कस्तो कस्तो चाहिँ पर्यटनका विभिन्न चाहिँ सेक्टरहरूमा कुन चाहिँमा लगानी गरेका छन् भनेर हामीले त्यसको मसिनो गरी अध्ययन गऱ्यौँ। अहिले पनि पर्यटन व्यवसायहरू कोही पर्यटन व्यवसाय छोडेर जानुभएको छैन। स्टप भयो हुनाले कतिपय ठाउँमा ताला लाग्यो होला, कतिपय ठाउँमा चाहिँ रोकिनु भयो होला, कतिपय ठाउँमा अब यो फेरि छिटो नउठ्दाखेरि म चाहिँ के अरे भाडा तिर्न सक्दिनँ कि फेरि यो व्यवसाय नउठ्दा म कसरी त्यसमा दिगो हुने कि भनेर हामीले अहिले यसका लागि पनि हामीले 1 अरब रुपियाँ पुनर्जीवन कोष भनेर ल्याइसक्यौँ। हामी फ्रीली तपाईँलाई चाहिँ निर्ब्याज त्यो पैसा दिने यहाँको यो क्षेत्रका सबै 18वटा ब्याङ्कहरू मार्फत हामीले प्रत्येकलाई जो जहाँबाट लिन सजिलो हुन्छ त्यो चाहिँ सानो 1 लाखदेखि 15 लाखसम्म चाहिँ अलि चाहिँ साना व्यवसायीहरूलाई, मझौला व्यवसायीहरूलाई ऋण दिने कार्यक्रम हामीले ल्याइसक्यौँ। अब ठुलो चाहिँ व्यवसायीहरूलाई सङ्घीय सरकारले त्यो कार्यक्रम ल्याउँदैछ। हामी यसलाई चाहिँ किनभने पर्यटन व्यवसाय त सर्भाइभ हुँदा बित्तिकै यो त फेरि बाढी आउँछ यहाँ त।
जस्तो डाटाको कुरा गर्नुभयो यहाँले, डाटाकै कुरा गर्ने हो भने करिब पोखरामा गण्डकी प्रदेशमा रहेका 700 होटल व्यवसायी मध्ये अहिले तपाईँको 40% भन्दा माथि चाहिँ विस्थापनको बाटोमा लागिरहेका छन् भनेर पर्यटन परिषदका अध्यक्षले पनि मलाई भनिरहनु भएको थियो होइन।
अब हजुर हजुर होइन, अहिले किन नहुने, हामीले हाम्रो भरण पोषण संयोजकको संयोजकत्वमा हामीले यहाँका सम्पूर्ण चाहिँ 22वटा पर्यटन व्यवसायसँग चाहिँ रिलेटेड छन्, पर्यटन परिषदलाई पनि हामी त्यसमा राखेर हामीले सम्पूर्ण डाटा लिएका छौँ।
यो तपाईँहरूलाई जानकारी छ कि छैन? हजुर हजुर।
अहिले अलिकति अब सानो पुँजी लगानी गरेर थोरै चाहिँ अब विदेशमा गएर 1-2 करोड रुपियाँ कमाएर ल्यायो, 1-2 करोड रुपियाँ ब्याङ्कबाट लोन लियो, 3-4 करोड रुपियाँ लगानी गरेर गरेका व्यवसायीहरू असाध्यै अप्ठ्यारोमा हुनुहुन्छ। अब उसले कम वर्षौँ लगाएर कमाएर ल्याएको पैसा पनि सिद्धिने भयो, यता ब्याङ्कले पनि च्यात्दैछ, यता व्यवसाय पनि स्टप छ। त्यो हामीले मसिनो गरी अध्ययन गरेका छौँ। उनीहरूलाई कसरी टिकाउने, उनीहरूलाई कसरी अब यो चाहिँ यो खोप आइसकेपछि यो कोभिडको चाहिँ यो महामारीलाई चाहिँ अन्त्य भइसकेपछि उनीहरू कसरी व्यावसायिक हिसाबले अगाडि जान सकुन् भनेर हामी त्यसका लागि हामीले त्यसको सम्पूर्ण विवरण लिइरहेछौँ। त्यस्तोलाई नै हामीले प्रायोरिटीमा राखेर अलि ठुलो चाहिँ लगानीकर्तालाई चाहिँ अब करोडभन्दा माथि लगानी गर्नेहरूलाई, जस्तै जसले एउटा गाडी किनेको छ त्यसले पर्यटन व्यवसायमा यातायात ट्रान्सपोर्टेसनको काम गर्छ, उसले त्यो ब्याङ्कको किस्ता तिर्छ, उसले त्यसैबाट घरभाडा तिर्छ, उसले त्यसैबाट बच्चा बच्चीको पढाउँछ भने त त्यो व्यवसाय त अहिले गाडी त छ नि 50-60 लाखको, तर ऊ त आज त ठन्डा लान्छ। त्यस्तोलाई त्यो चाहिँ के अरे धितो राखेर भए पनि कसरी लोन दिने? हामी त्यस्तो एकदम मसिनो गरी एउटा डुङ्गा चलाउँछ, दिनभरि कमाउँछ, बेलुका खान्छ भने त्यो चाहिँ व्यवसायलाई कसरी बचाउने? त्यस्तो अब डुङ्गा त छ, नोक्सानी भएर गएको त होइन, तर व्यवसाय त चलेन अहिले, त्यस्तोलाई कसरी बचाउने भनेर हामीले त्यो हेरिरहेका छौँ। ती सबै तपाईँले भने जस्तो अहिले भर्खरै छोडेर हिँडिहाले, उनीहरू त्यसबाट पलायन भइहाले भन्ने स्थिति होइन। उनीहरू यो 7-8 महिना उनीहरूले आफै थेगे। अब हामी फागुन 1 गतेबाट
त्यो 7-8 महिना थेग्ने बेलासम्मको तपाईँहरूको भूमिका के रह्यो त्यो बताउनुहोस् न।
हामी एकदमै अहिले नियमित रूपमा होइन, हामी उनीहरूसँग नियमित सम्पर्कमा छौँ।
तपाईँहरू स्टडीमा मात्रै लाग्नुभयो होइन? हजुर
हामीले अध्ययन गऱ्यौँ, हामीले यो कोभिड यति लामो जान्छ भन्ने ठानेका थिएनौँ, 3-4 महिनामा यो सेटल होला, यो चाहिँ अब आफ्नो भित्र हामी चाहिँ यसलाई व्यवस्थापन गरौँला भन्ने हामीले सोचेका थियौँ।
हजुर
यसले अलि लामो रूप लियो। अब पर्यटन व्यवसायमा यसको प्रभाव 1-1.5 वर्ष रहन्छ भन्ने कुरो अब हामी सरकार पनि पर्यटन व्यवसायहरू पनि यसमा चाहिँ अब बल्ल हामी यसको चाहिँ अब यो चाहिँ सेटलतिर पनि जान्छ, अब यसको खोप पनि आइसकेको छ, हामी कहाँ पनि छिटै आउँछ, हामी यसलाई छिटो व्यवस्थापन गर्छौँ र पर्यटन व्यवसायहरूलाई पनि त्यो बेलासम्म जानका लागि यसले हामीलाई ठुलो सिकाइ पनि भएको छ।
हजुर हजुर
हुन त हिजो भूकम्पमा पनि पर्यटन व्यवसायहरूले आफै फेस गरेर आउनुभयो, हिजो यस्ता विभिन्न चाहिँ विश्वमा आउने महामारीको प्रभाव पनि हाम्रो पर्यटन व्यवसायमा पर्ने गरेको हो।
हजुर हो
तर अहिले सबैभन्दा ठुलो पर्यटन व्यवसायमा एउटा चाहिँ मार चाहिँ पर्यो।
हो।
यसले सबभन्दा ठुलो अप्ठ्यारो चाहिँ बाटो पार गरेर आउनु पर्यटन व्यवसायले यसबाट ठुलो सिकाइ भयो। अब यो पर्यटन व्यवसाय अहिले फेरि के भएको छ भने आज विश्वका 8 अरब मान्छेहरू तनावमा छन्। आज हाम्रो चाहिँ उत्तर चीनतिर 1 अरब 42 करोड जनसङ्ख्या छ, यता भारततिर 1 अरब 32 करोड जनसङ्ख्या छ। अब उनीहरूले चाहिँ अहिले उनीहरू चाहिँ कोठामा बसेका छन्, उनीहरू अहिले पूर्ण लकडाउन भएर बसेका छन्। अब उनीहरू खुल्दा बित्तिकै आउने भनेको कहाँ हो भन्दाखेरि यही गण्डकी प्रदेशमा हो, यही नेपालमा हो।
त्यही मौका मात्रै बस्नु बाहेक अब अरू हाम्रो विकल्प छैन।
यही बेलामा हामीले त्यो अहिलेसम्म भएको जुन क्षति छ त्यसलाई कसरी चाहिँ हामीले त्यो चाहिँ फुलफिल गर्ने, त्यसलाई कसरी हामी लिने, त्यसैका लागि हामीले सरकारले अहिले ब्याङ्कहरू मार्फत साना व्यवसायीहरूलाई कर्जा बिना चाहिँ के अरे ब्याजमा कर्जा दिने भनेर हामीले यो फागुन अब हिजो मात्र हामीले क्याबिनेटबाट त्यो कार्यविधि पास गऱ्यौँ। आजको मिडियामा पनि तपाईँले हेर्नु भएको छ।
हजुर।
अब त्यो चाहिँ 1 महिना 30 दिने सूचना आह्वान हुन्छ। सूचना आइसकेपछि हामी ती सबै छनौट गरेर त्यो व्यवसायको हातमा एकदम सहज हिसाबले भोलि कमाएर तिर्ने गरी अहिलेलाई चाहिँ बजारमा चाहिँ के अरे यो चालु पुँजीको नि अभाव नहोस्, उनीहरूलाई पनि व्यवसाय चाहिँ के अरे दैनिक चाहिँ यो किस्ता तिर्नुपर्ने, घरभाडा तिर्नुपर्ने, अरू चाहिँ के अरे व्यवसाय सञ्चालनमा लाग्नुपर्ने चालु पुँजीबाट अभाव नहोस् भनेर हामीले त्यो लगानी गरेका छौँ। अनि त्योभन्दा अरू सरकारले के गर्ने भन्नुहोस् त? सरकारले जे गरे पनि केही गरेन, जे गरे पनि केही भएन, खालि चाहिँ यो अलिकति
जस्तो अब यही कुरामा म जोडिहालेँ, एउटा कुरा म जोडिहालेँ यहाँ एकछिन तपाईँलाई एउटा आरोप पनि छ होइन, पर्यटन व्यवसायीहरूकै आरोप हो यो। मन्त्रीज्यूले गण्डकी प्रदेशको पर्यटन मन्त्रालयले होइन होमस्टेमा लगानी गर्यो, जुन चाहिँ बालुवामा पानी खनाए जस्तो हो। होमस्टे अहिलेको लागि चाहिँ त एकदमै उपयुक्त छैन अथवा थिएन र भइरहेका व्यवसायीहरूलाई कुनै पनि खाले प्रिभिलेज दिन सकेन र भइरहेका जुन हिसाबले होमस्टेलाई लगानी गर्यो ती होमस्टेहरू कहाँ छन् भन्ने कुराको आज पर्यटन मन्त्रीज्यूलाई नै थाहा छैन भन्ने आरोप छ नि तपाईँलाई।
होइन, अब यो यस्तो छ, अब तपाईँले जुन कुरा गर्नुभयो यो अब अलिकति नबुझेर, अलिकति कस्तो भने आफैलाई मात्र केन्द्रबिन्दु बनाएर सोचेर यो गरिएको चाहिँ मिथ्या आरोप मात्र हो।
हजुर हजुर
अहिले हामी 2020मा पर्यटन भ्रमण वर्ष चाहिँ मनाउँदै थियौँ। हामी 2022मा हामीले चाहिँ गण्डकी प्रदेशमा 20 लाख पर्यटक ल्याउने भन्दै थियौँ। हाम्रो पर्यटन व्यवसायको क्षेत्रमा के हुँदो रहेछ भने आफूले गरेको व्यवसाय मैले मात्र गर्न पाए हुन्थ्यो भनेर सरकारले त त्यो कार्यक्रम गर्ने 20 लाख पर्यटक ल्याउने भनेपछि तिनलाई कहाँ राख्ने भनेर हामीसँग एक्चुअली डाटा हुनु पऱ्यो नि।
हजुर।
हामीले कति होटेलको हाम्रो क्यापासिटी हो, कति हाम्रो होटेलमा बेड रुमहरू छन् र त्यसमा चाहिँ के छ भने हामीले ग्रामीण पर्यटनलाई चाहिँ आकर्षण नगरेसम्म सहरी पर्यटनको प्रवर्धन हुन सक्ने सम्भावनै थिएन। हामीले त्यो सबै हिसाब निकालेर यो अहिले तत्कालै हामीले रेस्टुरेन्टहरू होटेलहरू बनाएर त्यो सम्भव छैन। त्यसका लागि प्रत्येक गण्डकी प्रदेशका चाहिँ घर धुरीमा यो चाहिँ पर्यटन व्यवसाय पुर्याउनु पर्छ। पर्यटन नै हाम्रो समृद्धिको आधार हो। त्यो केबाट पुग्थ्यो भन्दाखेरि त्यो समुदाय मार्फत पुग्थ्यो। त्यो समुदायमा को छ भन्दाखेरि केबाट लान सकिन्छ भन्दा त्यो होमस्टेबाट लान सकिन्छ। हामीसँग भएका कल्चरहरू, हामीसँग भएका चाहिँ नेचरहरू, हामीसँग भएका ती एडभेन्चरका सम्भावनाहरू होइन, ती सबै कहाँ छन्? ती चाहिँ हाम्रा विभिन्न चाहिँ गाउँहरूमा छन्। त्यो गाउँको पर्यटनसँग नजोडेसम्म हामी पर्यटनसँग जान नसक्यौँ।
कुराकानीलाई अब समय पनि अलिकति हेर्नुपर्छ। मन्त्रीजीलाई पर्यटन मन्त्रालय सम्हाल्ने अहिले यति बेला समय छ र, जस्तो कि दलको आन्तरिक विवाद होइन, प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, अब प्रदेशमा पनि जोड घटाउका कुराहरू आइरहेका छन्, प्रदेशमा पनि प्रदेश सरकारमा पनि गण्डकी प्रदेश सरकारमै पनि अविश्वासका प्रस्तावहरू आउने हुन् कि भन्ने चर्चा पनि चलिरहेको छ होइन। यहाँ त मन्त्रालय सम्हालेर बसिराख्नु भएको छ, यति बेला तपाईँलाई मन्त्रालयमा भन्दा त जोड घटाउमै व्यस्त हुनुहुन्छ होला है,
होइन, अब यो के छ भने अब राजनीतिक प्रभाव हामीलाई नपर्ने कुरै भएन। अब मन्त्री भइसकेपछि अब सरकारको एउटा पार्टी चाहिँ प्रभाव परिसकेपछि हामीलाई नपर्ने कुरै भएन। तर पनि हामी मन्त्रालयको काममा र हामी विकास र समृद्धिका लागि र यो अहिलेको क्राइसिसमा कसरी काम गर्ने, जनताप्रति हामी कसरी उत्तरदायी बन्ने भन्ने कुरामा हामी पूर्ण जिम्मेवार भएर लागिरहेछौँ। अहिले पनि हाम्रो पर्यटन गुरु योजनाको काम अन्तिम चरणमा आइरहेको छ। अब अहिले फेरि तपाईँले भने जस्तो गण्डकी प्रदेशमा त्यस्तो कुनै प्रभाव छैन। यहाँ चाहिँ कुनै त्यो के अरे अस्थिरता हुने, यहाँ सरकारले बहुमत नपुग्ने र यहाँ चाहिँ कुनै अविश्वास प्रस्ताव आउने त्यस्तो कुरा केही पनि छैन।
प्रभाव छैन। हजुर,
यहाँ त तपाईँले सुनि नै सक्नुभयो, सरकारसँग असहमति राख्नेहरूले पनि हामी सरकारलाई सहयोग गर्छौँ, अहिलेको सरकारको विकल्प यहाँ छैन, यो सरकारले जुन एउटा काम गरिरहेको छ यसलाई भत्कन दिनु हुँदैन, राष्ट्रिय राजनीतिमा जेसुकै प्रभाव परोस् गण्डकी प्रदेशमा त्यसको प्रभाव पर्दैन, यो हामीले भने होइन, यो त विपक्षीहरूले भनेका छन्, यो त अरू पार्टीले भनेका छन् भन्नु न।
अहिले त त्यो त पदमा सुन्नु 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 त्यो त पदमा भएकाहरूले अब पद फुस्किन्छ कि भनेर गरेको एउटा कुरा मात्रै हो। सुन्नुहोस्, म तपाईँलाई भन्छु, अब जस्तो कि मैले हजुरलाई जोडेँ एउटा कुरा, 15 12 27 हो, कङ्ग्रेसको 15, पूर्व माओवादी अथवा भनौँ न नेकपाको एउटा खेमाको 12 गरेर 27 छ होइन, यहाँहरूको पनि 27 नै होला होइन।
होइन, यो कुरा होइन, यो मैले भनेको कुरा भन्नु।
र अर्का रहेका दुईवटा दललाई कसले प्रस्ताव के अरे विश्वासमा लिने भन्ने यति बेला जोड घटाउ त छ नि त।
अब अहिले के छ भने हामी चाहिँ यहाँको नेकपा चाहिँ 40 सिट हो।
हजुर
अब तपाईँले त्यो दल फुटेर जान 40% पुऱ्याएर जानुपर्छ।
हजुर
त्यो कार्यविधि त सबै ठाउँ एउटै लागु हुन्छ, के अरे संसदको हाम्रो ऐन त एउटै हुन्छ भने हामीले अहिलेसम्म कुनै दलले हामी चाहिँ यहाँ फुटेर गयौँ भनेर चाहिँ गएको छैन।
हजुर, हुन्छ, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
पर्यटन मन्त्री विकास लम्सालले भने जस्तै अब के गण्डकी प्रदेशको पर्यटन व्यवसाय फेरि फस्टाउँछ त? र उहाँले भने जस्तै गरेर पर्यटनमा लागेकाहरूको भविष्य सुनिश्चित होला त? एकदमै जटिल प्रश्न यहाँ सिर्जना भएको छ। यसका लागि गण्डकी प्रदेश सरकार मात्र नभइकन सङ्घीय सरकार पनि लाग्नुपर्ने र त्यसैगरी निजी क्षेत्र पनि हातेमालो गरेर अगाडि बढ्न सक्यो भने मात्रै नेपालको पर्यटन व्यवसाय फस्टाउनेछ, अन्यथा विस्थापनको बाटोतर्फ उन्मुख हुनेछ, यसमा दुविधा छैन। आजका लागि क्यामेरामा लोकेन्द्र मानन्धरको साथमा उत्तम पौडेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।